नबोल्ने।
लामाबाट यो बच्चाको आयु माग्ने गर्ने।
पुल चाहिँ निर्माण गरिदियो भने धर्म पनि हुन्छ नि त, सबैले तर्नु सहज तरिकाले तर्न पाउँछ पर खोलामा। पानी परेर डम्बो डम्बो। लडी। यस्तो आइडिया रहेछ अनि। चरो चरो ल चरो। जिम्बु खोर्सानी।
आमामामा, भुँडी के भुँडी यत्रो यत्रो।
लाइफमा फर्स्ट टाइम ड्रोन मैले त्यहाँबाट झारेँ कि त्यो रुखमा ठोकिएर। ए भाँचिन्छ। ला ला। 1 2 3 4 5 6 दुना। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ स्पेसल भिडियोको साथमा आइसकेका छौँ र तपाईँले थोरै ड्रोन सट पनि हेर्नुभयो। आज ड्रोन सट पनि लिइदिएको नि त। बाउ छोरा के गर्दैछ? लड्यो केटा लडिस्।
ल
अनि आजको के भिडियो भन्ने कुरा त तपाईँले टाइटल र थम्बनेल हेरिसक्नुभयो। यस आज हामीले पुल निर्माण गर्नुपर्ने हुन्छ। नर्मल त्यस्तो धेरै एडभान्स होइन, नर्मल खालको पुल आज हामी बनाउँदैछौँ खोलामा पर होइन। त्यो चाहिँ कस्तो भने हाम्रो दिपाको तर्फबाट अनि प्लस गाउँघरबाट अलिअलि हेल्प गर्नु पनि आउनुहुनेछ। त्यो चाहिँ के को लागि अरे दिपा भन्नु त तपाईँले त्यो पुल निर्माण गर्दै गरेको?
यो चाहिँ खास गरी
नबोल्ने।
लामाबाट यो बच्चाको आयु माग्ने गर्ने लाउने भन्ने उसमा कुरा भइरहन्थ्यो। अनि यसपालि चाहिँ त्यो पुल थापेर पर्सि चाहिँ फेरि यसो लामा पढेर आयु माग्ने यताउति शान्ति गराउने, घर शान्ति होइन।
अनि लामो पर्ने नि त। ल यो चाहिँ सायाङ बोलेर मजाले सुन्नु, म फेरि डिटेलमा भन्छु है त। यो खोइ के भन्नु खोजेको, मुख धोइदिनु पर्ने बेला यसलाई। यो चाहिँ कस्तो भन्दाखेरि अब यो अब लामा विधिबाट आयु माग्ने अरे फुच्चेको लागि होइन, सानो बाबुको लागि, प्लस अनि घर परिवारमा शान्ति होस् भनेर लामा पढाउनु पर्ने। अनि त्योभन्दा अगाडि चाहिँ पुल पनि निर्माण गर्नुपर्ने अरे खोलामा। अनि निर्माण पुल चाहिँ कस्तो भन्दाखेरि अब पुल चाहिँ निर्माण गरिदियो भने धर्म पनि हुन्छ नि त, सबैले तर्नु सहज तरिकाले तर्न पाउँछ। पर खोलामा अलिकति हेर्नुभयो नि पुल छैन नि त, अलिक न तल भुइँमा छ, अलिक ठुलो भल आयो भने तर्न सकिँदैन। त्यही भएर हल्का खालको अलिकति अग्लो वाल लगाएर नर्मल खालको पुल निर्माण गर्ने। अनि त्यसपछि आज पुल निर्माण गरिसकेपछि पर्सि फेरि लामा पर्नुपर्ने छ, त्यसको पनि भ्लग आउँछ नै अवश्य पनि दर्शकबिनहरू होइन। अनि लामा चाहिँ हाम्रो तामाङ लामा हुनुहुन्छ, हाम्रो पिपिममा हुनुहुन्छ। त्यो हाम्रो लामाको नाम के हो? भक्तबहादुर तामाङ भन्ने लामा हुनुहुन्छ हाम्रो पिपिएममा, उहाँले पढ्नुहुनेछ। वाङचे शेर्पा चाहिँ ऊ सहयोगी होइन त, वाङचे शेर्पा चाहिँ हाम्रो गाउँको हुनुहुन्छ। शेर्पा चाहिँ सहयोगी, तामाङ चाहिँ लामा। अब लामा हाम्रो भाषामा चाहिँ ढोले।
ढोले।
हाम्रो क्षेत्रतिर चाहिँ राईहरूले पनि लामा पढाउने गर्ने हुन्छ कि ठाउँ ठाउँमा, जस्तै अब पाखुङतिर पनि पढाइराखेको हुन्छ होइन। अनि यता हाम्रोतिर पनि ठाउँ ठाउँमा टाइम टाइममा पढाइराखेको हुन्छ। अब त्यो अनि प्रायः सबैले लगाइराखेको हुन्छ। अनि ठाउँ ठाउँमा अब त्यही हो, पण्डितहरू पनि पढाउँछ। एउटा विश्वास हो, एउटा आस्था हो, सबै धर्मलाई समान रूपले हेर्नुपर्ने हुन्छ होइन। त्यसै पनि धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरेको छ हाम्रो नेपाललाई होइन। तर धर्मनिरपेक्ष राष्ट्र गर्दै गर्दाखेरि अब हाम्रो चाहिँ किराँतीहरूको चाहिँ अलिकति धेरै घटिसकेको छ धर्म है। त्यो दर्शक पनि हेर्दै गर्नु होला। अब हामी एकछिन खोलातिर लाग्छौँ, डाइरेक्ट खोलातिर लाग्छौँ हामी। अब एकैचोटि जम्मा भएर जाने कि हामी यहाँबाट जाँदै गर्ने? खाना हामी खानाहरू खान्छौँ, खाना खाएर हामी जान्छौँ। हेर्दै गर्नु होला है त। यत्रो यत्रो फलेको भनेको यो यो यो
फुलेको भुइँमा हो, भुइँमा त्यत्रो त्यत्रो हुन्छ एक पत्ता खालको।
ए। अनि साँच्ची दर्शकबिनहरू, योभन्दा अघिल्लो भिडियोमा चाहिँ तपाईँहरूले हाम्रो बारेमा चाहिँ नराम्रो भ्रम, नराम्रो कुराहरू फैलाइरहेको अब बारेमा मैले भिडियो बनाएको थिएँ र त्यहाँ सबैले धेरै राम्रो राम्रो प्रतिक्रिया दिनुभएको छ, धेरै राम्रो कमेन्टहरू गर्नुभएको छ। र अनि कतिपयले चाहिँ भ्रम रहेछ होइन। त्यो चाहिँ कस्तो भने त्यो हल्ला फैलाउने केटी होइन, केटा रहेछ, केटा हो होइन, केटी होइन। र प्लस अनि तपाईँले त्यस्तो कमेन्टहरू प्रतिक्रियामा ध्यान नदिनु भन्नुहुन्छ, त्यस्तो कमेन्ट आएको होइन। मलाई चाहिँ अरूबाट, अरूको मुखबाटै थाहा पाएको मैले, है, मलाई सोधेपछि मात्रै थाहा पाएको। त्यो व्यक्तिले चाहिँ के गर्दो रहेछ भने फेसबुक मार्फत, फेसबुकको मेसेन्जरबाट मार्फत हाम्रो भ्युवर्सहरू जो जो हुनुहुन्छ नि, भ्युवर्सहरूलाई चाहिँ भित्रभित्रै उसले त्यस्तो फैलाइरहेछ, हल्ला फैलाइरहेको रहेछ के। कमेन्ट होइन कि भित्रभित्रै हल्ला फैलाइरहेको चाहिँ रहेछ। अस्ति मैले राम्रोसँग डिटेलमा भन्न पनि भनिनँ रहेछु, त्यसको लागि म सरी भन्न चाहन्छु, क्षमा चाहन्छु होइन, राम्रोसँग बुझाउन सकिनँ रहेछु। त्यो चाहिँ कस्तो भन्दाखेरि फेसबुकबाट मेसेन्जरमा कुरा हुँदो रहेछ के, फेसबुकमा पर्सनल कुरा हुँदो रहेछ उनीहरूसँग चाहिँ, फलाना मेरो साथी हो होइन, अब साथी हो भनेर फेसबुकमा कुरा हुने रहेछ। अनि त्यहाँबाट अरूलाई भ्रम फैलाउने रहेछ क्या, त्यस्तो रहेछ। अनि त्यसै गरी विदेशी नागरिकहरूले पनि त्यसै भन्ने रहेछ। अनि त अब भित्रभित्र त सबैलाई त म त अब नराम्रो भएँ नि त, भित्रभित्र सबैले त्यसो भनिसकेपछि ए यो मान्छे यस्तो रहेछ भन्ने भयो नि त। त्यस्तो चाहिँ हो। त्यसरी कमेन्टमा भयो भए त छुट्टै कुरो हुन्थ्यो। त्यो उसले चाहिँ भित्रभित्रै सबैलाई त्यसो भनेको छ र त्यो मान्छे चाहिँ केटा है, केटी होइन, केटा रहेछ, केटाले हो त्यसो गरेको चाहिँ। दर्शकबिनहरू अलिअलि अस्ति मैले कमेन्टहरू धेरै पढेँ होइन, खुसी लाग्यो, धेरैले राम्रो प्रतिक्रिया दिनु, धेरै तपाईँहरूको साथ सपोर्ट यस्तो हौसलाले गर्दाखेरि हामीलाई भिडियो बनाउँ बनाउँ लाग्छ होइन। त्यस्तो चाहिँ त्यो हो। अब चाहिँ त्यो खोइ किन त्यस्तो गरिरहेछ, उसको लक्ष्य के हो होइन, त्यो गरेर उसलाई के फाइदा हुन्छ होइन त, म बुझ्न सकिरहेको छैन। त्यति गरिसके पछाडि उसको केही स्वार्थ त होला, स्वार्थ बिना स्वार्थ त त्यसो गर्दैन, एउटा केही स्वार्थ हो कि होइन। अब अनेक हुन्छ मान्छेको होइन, त्यही भएर जानकारी गराएको। फेरि मैले चाहिँ त्यो भिडियो किन बनाएँ, तपाईँहरूलाई पनि त्यसो भन्नु सक्छ, त्यस्तो व्यक्तिले त्यसो भन्यो भने विश्वास नगर्नु होला, यस्तो यस्तो गरिरहेछ भनेर मैले जानकारीको लागि त्यो भिडियो बनाएको थिएँ। हुन त मलाई केही पनि हुँदैन, त्यसले जस्तो जेसुकै गरे पनि मेरो आफ्नो लाइफ बाँचिरहने हो, हामी त्यस्तो खासै केही फरक पर्दैन। तर तपाईँहरूलाई पनि त्यसरी झुकाउला, त्यसरी भन्ला होइन, को को हुनुहुन्छ त्यस्तो भन्नेहरू। अब मलाई चाहिँ अरूकैबाट थाहा पाएँ, जस्तै मेरो भ्युवर्सले चाहिँ हाम्रो भ्युवर्सहरूको आफन्तसँग कुरा गर्दा त्यो आफन्त पनि हाम्रै आफन्त परेकोले गर्दाखेरि मलाई सोध्नुभयो, यस्तो यस्तो भन्दैछ अरे त भन्दा सोधेपछि मैले थाहा पाएको। अनि त्यसपछि थाहा पाएपछि मात्रै म तपाईँहरूलाई भनेको हो है त। ल हेर्दै गर्नु होला दर्शकवृन्द, अब हामी खोलातिर लाग्छौँ एकछिन खाना खाएर। ल हामी चाहिँ जाँदैछौँ, डाइरेक्ट ड्रोन सटबाट लिउँ भनेको, तर हुस्सु आइराखेको छ होइन, उग्रेको छैन, ड्रोन सट लिने खालको स्थिति छैन होइन, पुरै हुस्सुले। अनि मान्छे चाहिँ हाम्रो घरमा पुरै जम्मा हुँदै हुनुहुन्छ, हेल्प गर्नेहरू सघाउनेहरू होइन। अनि एकछिन आउनुहुन्छ होला, हामी चाहिँ अगाडि जाँदै गरेको कि यदि उग्रिहाल्यो भने पहिला मान्छे जानुभन्दा अगाडिको ड्रोन सट लिउँ न त भनेर अगाडि दौडिँदै गरेको। खै अब यो हुस्सु नै हट्ला जस्तो लाग्दै छैन मलाई। कृपया भिडियो हेर्दै गर्नुहोला। समित्रमा जाँदै गरेको र प्लस हाम्रो चाहिँ भिडियो पनि अपलोड गर्नुपर्ने छ, बाँकी नै छ भरेको लागि होइन। त्यही भएर यहाँ ल्यापटप स्यापटप सबै बोकेर गइरहेको छौँ। अनि अलिक परतिर चाहिँ नेट डेटाबाट भिडियो अपलोड गर्दै यताबाट काम गर्नेछौँ, भिडियो खिच्नेछौँ, भ्लग बनाउनेछौँ होइन। अनि त्यही भएर पुरै सामान सरदाम लाइट भरे रातभर भन्यो भनेर लाइटदेखि होइन ल्यापटप, ड्रोन, ब्याट्री सब लगेर जाँदैछौँ हामी। के हो यस्तो यो छ्या, ड्रोन सटै लिनु दिएन नि, ड्रोन चाहिँ लगेर जाँदैछौँ। जानु चाहिँ ट्राइपोड पनि छ लाँदै गरेको। आज चाहिँ हामी चाहिँ अहिले यहाँ ढकराज भाइको चौताराभित्र छौँ। यहाँ बादल जान्छ कि भनेर पर्खिराखेको, पानी पनि छिटायो अलिअलि। समिता चाहिँ जाँदै गर्छ, उसले अब उसको भिडियो अपलोड गर्दै गर्छ, म चाहिँ एकछिन यहाँ खिचेर जान्छु, फेरि आउँछु, फेरि अनि काम गर्ने त्यस्तो त्यस्तै गर्ने। म चाहिँ अब ग्रुपलाई पनि पर्खिन्छु। लु जाऊ तिमी हौ, छाता ओढेर ढिलो हुन्छ क्या, भरेसम्म अपलोड हुँदैन, फेरि ढिलो हुने भयो भने। हँ
2 GB भएको
त्यो डेटा तान है, फेरि सके जाला ट्रान्सफर गरेर।
तानिसकेको अघि अघि तानेर।
ए।
ए पुग्दैन भा भनेर नि। यहाँ दुई भाइ चाहिँ आइपुगे, अरू पछाडि हेरे। यहाँ ड्रोन सट लियो भनेर अगाडि आएको, हुस्सु लागेर के आज पानी पर्छ जस्तो छ यार, खत्तम बनाइदिने
पानी पर्ने रहेछ, बिहानै गर्नुपर्ने थिएछ।
खत्तम भइगयो नि यार।
झन्डै यतिखेर भ्याइन्थ्यो नि बिहान गरेको।
अनि तनाव दिने नि अब पानीले परि त गयो, खत्तम भइगयो नि।
यो चाहिँ बिरुवाको
अँ योसँग लानुपर्ने खासमा चाहिँ।
गाह्रो पो होला जस्तो
गरौँ भयो होला, त्यही भएर होला।
ल जाउँ जाउँ, अलिक रहेको छ पानी अहिले। अँ म चाहिँ मेरो यी भारी तारी बोक्दाखेरि नै भारी भइहाल्यो है। ड्रोन झोला समिता गइसक्यो नि त, अनि पानी रहेकोले गर्दाखेरि जाँदै गरेको। आउँदै हुनुहुन्छ, अझै पछाडि आउँदै हुनुहुन्छ, अगाडि गइसक्नुभयो। खोला चाहिँ तपाईँलाई थाहा भइसक्यो होला होइन, हाइल्यान्डमा पनि त आएको थियो नि त अलिअलि। पल्लोको रौँ हाम्रो ठुलो खोला जुन अस्तितिर हामीले भ्लग बनाएको थियौँ नि त, हो त्यही ठाउँमा पुल चाहिँ हाल्ने हो। तर मौसमले च्यालेन्ज दियो क्या दर्शकबिनहरू, खत्तम बनाइदियो होइन। मलाई गाह्रो, यो मेरो भारी सम्हाल्नु पो गाह्रो हुने भयो त दर्शकबिन। पानी सब फेरि इलेक्ट्रोनिक सामानहरू छ यार, भिज्ने खालको है। खोला आइपुग्यो दर्शकबिनहरू, खोला आइपुग्यो। अब को को कता कता काठमाडौँ पनि काट्नुपर्ने होला, कता हो यहाँ ठाउँ हेरिँदैछ कहाँनिर राख्ने भनेर। कहाँनिर राख्दा ठिक होला त, अब कहाँनिर राख्ने भन्ने कुरो भइरहेछ यहाँनिर। अब त झोला राख्नु पऱ्यो ओह्रारतिर पहिला होइन, भिज्छ नि त, अनि खिच्नु पऱ्यो। बाख्रा कस्तो मजाले तर्छ क्या खोला चाहिँ, ढुङ्गा ढुङ्गा ट्याक्क ट्याक्क ट्याक्क। यहाँ अब चाहिँ अहिले हेरविचार हुँदैछ कहाँनिर राख्ने भनेर ट्याक्क। अनि ढुङ्गा सुङ्गा फुटाउनु पर्छ, के के हो होइन। पत्रो पत्रो त्यो त पत्रो ल। ए भाँच्यो। यहाँ चाहिँ हाम्रो बहिनीहरू यहाँकै गोठाला आएको, बाबासित बाख्रा गोठाला होइन, मुन्दे त छोरीहरू। अहिले पानी पनि परिराखेको छ। समितालाई बोलाउनु पर्यो खिच्नलाई चाहिँ होइन। समिता पर भिडियो अपलोड गर्नु गएको छ। मिस्त्री चाहिँ हाम्रो काका छ होइन, पुरै खतरा मिस्त्री हो नि त हाम्रो गाउँको त, पुरै खतरा, सबभन्दा नम्बर वानमै पर्छ नि त। ए अनि के
होला।
एक्लै आउनुभयो?
हजुर।
एक्लै। पानी आयो छिटेर यार, मेरो क्यामेरा पनि भिज्यो यार। लाग्छ हौ छिटेर तलतिर फेरि। अहिले चाहिँ दर्शकबिनहरू पानी परेर सबैजना बसिरहनु भएको छ पर ओह्रालोभित्र। ऊ पर ओह्रालोमा देखिरहेछ कि छैन? ए यता पो त नि। अनि एक दुईजना चाहिँ यहीँ छौँ हामी, एकछिन पानी सुक्छ कि भन्ने प्रतीक्षामा छौँ। हेर्दै गर्नु होला। एकछिन म यहाँ बन्नु थालेपछि टाइम ल्याप्सिङ लिन्छु, त्यसपछि पानी रहन्छ कि। म नि अलिक हेल्प गरौँ भनेको, तर यहाँ पानी नै रहँदै छैन। म नि यहाँ गर्नुपर्ने, ढुङ्गासुङ्गा बोक्नुपर्ने होइन। समिता आउँछ होला, पर भिडियो अपलोड गरेर म एकछिन त्यहाँ जानु पऱ्यो। छातामा बसिराख्नु। बाउमै गएको नि पुरै मङ्की स्टाइलमा, सब मङ्की स्टाइलमा दिइरहेको छ यहाँ पुरै। पानी परेर जम्बो जम्बो हो र माथि चढ्नु दिएन। आम्मामामा, जे होस् यहाँ ओह्रालोले गर्दा धेरै सहज भयो यहाँ। ठ्याक्क लाएर अहिले चाहिँ यति भरिया छ, ठ्याक्कलाई भर्नुपर्ने होला। यतापट्टिको यत्रो भयो अहिले वाल ठ्याक्क लाएर। यहाँ चाहिँ मालिङ्गो नापिँदैछ। यहाँ चाहिँ अब कति कति लामो काट्नुपर्छ काठ भनेर नाप्दै हुनुहुन्छ। यतिको लामो चाहिने रहेछ है। अहिले चाहिँ हाम्रो सानो दिमाले खाजा लिएर आउनु भएछ कि कति छिटो जाँड खाँदै हुनुहुन्छ नि, जाँड ल्याउनु भएछ, जाँड खाँदै हुनुहुन्छ एकछिन। गुलियो रहेछ जाँड। रक्सी क्यामा थेप्चो चिको होला। बर्को छैन रहेछ मामा। हाम्रो सानो दिमाले टिउ खाँदैछ, मैले पनि टिउ खाएँ। हामी तिनजना मात्रै रहेछ जहाँ रक्सी नखाने यहाँ। अनि बिर्को लगाएर लानु है त्यो पर फेरि। ल अहिले चाहिँ समिता आइपुगेको छ खिच्नको लागि। म थोरै अलिअलि आउने, एक दुईवटा ढुङ्गा ओसार्छु म पनि। अनि एकछिन खाजा खाने बेला नि हुन्छ। लिमा खाजा नि, खाजा नि, खाजा भाइ म चाहिँ हिजो खाजा नि त।
ठिक छ अरे भन्दा पनि ठिक छ है
हो।
फाल्छ त।
यता पो छिटिनेछ त।
बाक्लो छ
फुट्दैन हौ।
ए
आधी ट्याङ्की रहेन त नि, आधी जम्बु कि फेरि
तेल छैन रहेछ।
आधी ट्याङ्की।
ए ला, कहाँ फाल्नु? म चाहिँ घर जानु पर्ने भयो। तिमी यताउता के के गर्छौ सिधा गर है। त्यो काठ काट्नको लागि मिसिन चाहिँ आयो, तर तेल रहेनछ, त्यही भएर त्यो मेरो बाइकको लागि भनेर मैले राखिराखेको छ तेल पेट्रोल, त्यो लिएर आउनु पर्ने भयो। म अब घर जान्छु। घरको चाबी कहाँ परेछ होइन, त्यहाँ छ है। यताउता त्यो ढुङ्गाहरू जान्छ नि, खिचा गर है।
लागि। दाइ बाबा
फुल्लै लाउनु।
फुल दाइचीको फुल चाहिँ नि त्यो छाती वर्ष है महिना मुत्तो छिहरू क्या हो।
आधा जम्बुकी कोकी को लु भयो
भयो, कतो नलायो।
ए
ल अब हामी फेरि अब काठ काट्न जान्छौँ यसको लागि होइन।
गर्नु चाहिँ त्यही जानुपर्छ होला।
कहाँनिर काट्ने हो, माथि नै पुग्ने हो कि?
हेर्दै माथितिर
अब पछाउनु सक्दिनँ यार म त, गएर काट्ने, म क्यामेरा लाँदिनँ, यसले नै खिच्नु पर्ला। यसलाई म तल छोडिराख्छु,
यतै खिच्दा अरे
ब्याट्री लाँदा हुन्छ यसको।
यसको ब्याट्री चाहिँ लाने हो एउटा। लु जाऊ पर, तिमी मोबाइल हराउँछ फेरि। समिता पर भिडियो छोडिराखेको अपलोड गरेर खाजा खाने बेला बोलाउँछु म।
खाजा खानु बोलाउनु।
दिपहरू माथितिर ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा गइसक्नु भयो, टेक्दै टेक्दै टेक्दै। ओ माथि त वाटरफल पो देखिरहेको रहेछ एउटा, वाटरफल जस्तो कस्तो दामी के। अब जङ्गलै जङ्गल कहाँ जानुपर्ने थाहा छैन काट्नको लागि। चिप्लो पो रहेछ हौ, झन्डै लडेँ हौ म त। जुका कति छ थाहा छैन। आमामामा उकालो, लास्टै उकालो पो रहेछ केटा। ए तल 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 खोज्दै खोज्दै पुल। कता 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 पुगेँ पुगेँ, म त थकै लागेर झन् झनै मर्दैछु है। यहाँ चाहिँ माथि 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 आइपुगिसक्यौँ हामी, काठ खोज्दै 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 होइन, हेर्दै हेर्दै जाँदै हुनुहुन्छ अझै जङ्गलभित्र। अगाडि गइसक्नुपर्छ। दिपा उ त्यहाँ पल्लोमा छ, काका र एकजना अर्को दुईजना काका त कहाँ पुगिसक्यो पुगिसक्यो माथि काठ हेर्दै। लगभग हामी अघि हामी भएकोदेखि लगभग 150 मिटर जति माथि आइपुगिसक्यौँ होला हामी मेरो विचारमा। हेत्तेरी कताबाट निस्क्यो है, यतैबाट त निस्केको, अप्ठ्यारो छ त हौ। घुर्सै घुर्छ, झुसै झुस, झ्याप्सु झ्याप्सु। कहाँ पुग्यो पुग्यो दिपहरू त। अब घ्यार्र गरेको सुनेपछि मात्रै पुग्ने होला नि म त। अब पुरानो भनेको हाफ खाइमाको
मिति धत्रे खाइमा मूल बाटो पहिला
ए नकले। ए हामी यहाँबाट निस्केको हो कि अस्ति पोहोर पोहोर परारको साल नयाँ वर्षको बेला। यतैबाट मूल बाटो पो रहेछ त यो त। ए मूल बाटो दर्शक पनि यस्तो भएछ मूल बाटो पहिलाको। चप्पल चाहिँ यस्तो हुन्छ र अब त गम्बुट ठिक हुन्छ कि यस्तोमा चाहिँ, त्यही भएर चप्पल चिप्लिन्छ र यार। मरि मरि उकालो मात्रै निस्किनु पऱ्यो नि त नि। ए फेरि झर्नु पऱ्यो यतापट्टिबाट, उतापट्टिबाट निस्केको हामी होइन, यताबाट आउनु पऱ्यो फेरि उँधो। अब लडी तेरिका थुक्क चिप्ली गएँ नि म त। थुक्क यसरी खिच्नु पर्ने थिएछ, लडी गएको थिएँ नि म। दुईवटा काट्ने कि एउटा काट्ने?
एउटा गरेर चिरा पार्नु अनि फेसलो पार्नु।
दुई चिरा बनाउने? ए अँ त्यसो गर्दा हुन्छ है। ल यो काट्ने भइएछ। छिप्पिएको छिप्पिएको जस्तो छैन नि, कति
हाम्रो मात्रै जङ्गल यहाँ एउटा काठै छैन।
छैन हौ।
खनी खनीको भ्याएको त चाहिँ नसने हुन्छ।
अँ आहा धन्नैले
अनि यो आँखामा यतिको त भ्याउँछ।
भ्याउँछ होला है।
अस लामो छ हिसाबको नि त
जुगाले यहाँ टोकेर रगतै निस्क्यो मेरो त।
तर यो
ए के भयो?
फेरि मान्दैन बस।
ल खेर मात्रै गर्छ त, मिसिन स्टार्ट हुन मानेन। अँ जान्दैन। ए भयो भयो भयो, ए भइगएको थियो।
ए खाइदिएँ के साँच्ची त्यो थुत्ने बित्तिकै गएको त फेरि। अब ढल्ने भयो मुखहरू खान्छ खान्छ क्या। ला दिपकको त खुकुरी नै पहिला पनि यही गएको होइन,
हो
साल्पा खाइहाल्यो।
रेशमे
अँ निकालेको थियो फेरि गयो न फलामै खत्तम रहेछ नगर्ने।
फेरि नै गयो फलम
उति चर्किसकेको रहेछ नि त। खोइ न बाहिर त तपाईँ
गएका।
हेर्नुहोस् है, यहाँ खुकुरी चाहिँ गयो, टुप्पी प्ल्याट्टै गर्दो रहेछ नि यहाँ उक्काउँदाखेरि पल्लो प्ल्याट्टै दिपुने नि। पर्खासीले भाइ हान्नु त थाको ल जा। अँ छ्याङछुङै भयो त यहाँ त।
रुखले गर्दा
कसम यसको देहान्त भयो आज यो रुख, एउटा रुख।
पहिला जाऊ त ल।
अब ढल्नु त ढलो, अब कसरी लानु होइन। हुन त आउँछन् अब यहाँ टुक्राएर कति लम्बाइको चाहिने हो, यहाँ नाप्ने पनि छ यहाँ। यसले नापेर होइन त्यही अनुसारले काटेर तल लगेर फेरि यसलाई दुई चिरा पार्नुपर्ने रहेछ। अब यसलाई घचेर्दै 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 रोड पुऱ्याउनुपर्छ। रोडमा दुई फ्याक्ला बनाएर अनि फेरि बोकेर लानुपर्छ यो त। अँ यहाँदेखि यता यतिसम्म यहाँसम्म, अनि यहाँदेखि जान्छ होला। अलिक छर्के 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 छर्के।
चुरी चुरी हाल्छ,
हँ यता कस्तो छ अरे?
चुरी हाल्यो होला।
यस्तो खालको है, अप्ठ्यारो छ है उँधो। नभए उँधै लानु नि, उँधो सजिलो छ भने त यतै लानुपर्छ है।
ए ठुलियाले उता जाने, कहिले चिप्लेर जान्छ।
ल ल म हेर्दैछु, यताबाट यता जान्छु, यताबाट यता आउँछु। म तिनजनाले दुईजनाले आँट गर्दैछु यहाँ यार टोपीमा।
अच्छा
यता घचा काट्नु पर्ने
यसै
ए लुम्डा जाट
यता।
एकछिन एकछिन माथि मिलेको छैन, एकछिन माथि तात्दैछ अनि। ल यस्तो आइडिया रहेछ अनि।
ल
भच्चरो होस्टे हैँसे भइगयो नि।
ल पेलौँ पेलौँ।
खोइ त गएन त, केमा अड्क्यो?
त्यो हाँगामा अट्क्यो। खोइ हाँगा? त्यो अस्ति सानो हाँगा। हल्लाउन हल्लाउन हल्लामा नि।
अड्क्यो यहाँ नि, कता अड्क्यो?
घोचा काट्दै काट्दै झर्नुपर्छ है घोचा।
ओ यतैतिर अड्केको थिएछ ऊ, यता झ्याप गऱ्यो। मोमोको पनि हाँगा रहेछ हौ, मोमोको हाँगा आकाशीत कतै अघि त्यो ध्यान गयो मसँग हामी त। चरो चरो ल चरो चरो चरो, यो चिप्लेर उतै झर्दो रहेछ नि त फेरि। उधो जान्छ है फेरि।
भयो
ल हालेर है भएन कि आउनु ला त। ल आमामामा कति गम्बुट चाहिने रहेछ हौ। ओह्रालो मात्रै भयो है, सजिलो गरी भयो ओह्रालो मात्रै। ल दर्शक अब चाहिँ अलिक सजिलो गरी जान्छ होला, त्यस्तो गाह्रो छैन। अझ ओह्रालो आयो कि आमामा कस्तो खुट्टा चिप्लेर यार हिलोमा। अब त सजिलो ठाउँमा पुग्यो, अब त्यति गाह्रो हुँदैन। यहाँदेखि उता चाहिँ गल त चाहिन्छ होला तलतिर पनि।
अब त बस्दैन।
अब त घचेर्दा मात्रै हुन्छ, उयोले थाम्छ, उयोले थामिरहेको छ।
बेला बेला ल
अब चाहिँ गयो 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 ल गयो, अड्कियो ल।
दाजु मेसिन त्यो ऊ कहाँ छ? ऊ मेसो के
ल म चाहिँ रोडमा झरेर राख्नु पऱ्यो। अब रोड कति टाढो छ यहाँबाट?
रोड म
चाहिँ अब एकछिन तल रोडमा झर्दै गर्नु पऱ्यो, त्यता अवेरनेस दिनु पऱ्यो नि त। त्यहाँ के भन्छ, हट है त्यहाँ को को छ बाख्रा गोठालाहरू के के छ होइन, हट है भन्नु पऱ्यो नि त होइन। त्यही भएर जाँदा गर्नु पऱ्यो। म चाहिँ त्यहीँ हटाउ, दिपा पनि आउनुहुन्छ। अबि ल कस्तो न लडी पनि गएँ यार, भाग है त्यतातिर भन्नु पऱ्यो नि। अब बाख्राहरू हटाउनु पऱ्यो, वस्तु त छैन नि, बाख्रा चाहिँ छ त्यहाँ। कतिखेर पुगिन्छ त? यस्तो झ्याप्सो छ नि त। म यस्तो झ्याप्सोमा हैट कसरी जानु, बिच गइगयो नि। हैट यताबाट यतातिर रहेछ हौ। ए माथिबाट रोड झरिसकेको छु, त्यो ठुटै यो सिधा आउँछ कि कता आउँछ होइन। बाख्रा यहाँ भर्खर काकाले खेद्नु लाएर खेद्नु भयो उँधो उतातिर। ओ बाबा छोरा दादा छोरा खुट्टा चिप्लो लास्टै दर्शक पनि यहाँ पखाल्नु पऱ्यो यार, लास्टै भएन त्यहाँ त। त्यो चिप्लेर हेर माथि हिँड्नु नभएर खाजा त अनि आएर पनि सिद्धि पो सकेछ त।
को जाँदैछ भर्खरी?
हँ?
सुरुवात गर्नु आँटेको।
ए
भरि फन्मु।
हँ?
भरि फन्मु।
अह फन त नाप्तुई, फन त नाप्तुई अमी। ल यो पनि आएको होइन, कहाँ गएको? अँ अहिले भन्दैछ त।
भैया शीतो नपी।
आया कोरेर काँडाले सब मासतिर त। रक्सी पनि ल्याउनु भएछ अहिले चाहिँ।
नानी भएन नि, उषामा होस उषाको।
खाजा चाहिँ यही हो हाम्रोतिर अहिले भएको यही हो।
म त
अब अरू आउँदैछ।
दिने छोराले
वाल त भइसकेछ त पारी पनि, वाल रेडी भयो पुलको लागि दर्शकबिनहरू। यहाँदेखि पारी ठ्याक्कै ट्याक्क लाएर खाउ चलो उ गर, त्यो छाता त्यहीँ राख।
भाइ
अझै त हाँसिदिएको।
उसले भने जस्तो भयो, आज बाहिर आउनु पायो अनि त। म उ लिएर आउँछु, क्यामेरा लिएर आउँछु।
ए जेठा म
दुई एकछिनै म क्यामेरा लिएर आउँछु।
हामी
उयो तल्लो म। हिबो हिबो गराउनु हो।
नपनि भाँडा
बसिँदा साझाले नजिस्का हुन्छ क्या।
आलु खाऊ है, आलु खाऊ। अब ठुटो पल्टाउनेहरू पल्टाउँदै आएको छैन अझै आधी। मेन चाहिँ त्यो भाइहरू भगायो क्या, त्यो भाइ र काका।
ए आ झिम्काउनु छ मलाई त।
जिम्बु खोर्सानी।
चौचौ पनि खाएको। आमामामा बुढी के बुढी यत्रो यत्रो खै मलाई दिँदैन।
तेरो मुख फाल्छ, ठुलो आलु खानु हुँदैन केटाकेटीले।
यो देखेको त स्याङ त माग्दैन।
साई पनि खोला आएछ आज।
ल मेरो चिसो यहाँ।
लुकाएको होला।
ल हेर्दै गर्नु दर्शकबिनहरू, अब पछाडिको टोली आएर फेरि खाजा खानुहुन्छ। अनि त्यसपछि यहाँ ओसार्ने हो बाकल, अनि यहाँ तेर्साइदिने हो पुल। ल दर्शकबिनहरू, ठुट्टा चाहिँ ऊ यहाँनिर आइपुगिसकेको छ होइन, ऊ माथिबाट यताबाट सिधै त्यहाँबाट यहाँ रोड चाहिँ यहाँ छ, झर्न आँट्यो रोडमा।
देखिँदैछ।
ल ठुटा दर्शकबिन रोड आइपुगेको छ फाइनल्ली। झरेको त खिच्नै बिर्सेछु म चाहिँ, बसिरहेँ हुर्र आइ त गएँ अनि खिच्नै पाइनँ नि।
के
तेरिका तनाव भइगयो नि। सबै माथि हुनुहुन्छ होइन, ऊ माथितिर आउँदै हुनुहुन्छ। ल सबैजना झर्दै हुनुहुन्छ। खिच्नै कस्तो बिर्सी गयो नि, भ्याउँदै भ्याइन नि, झरी त गयो ठुट्टा। ओहो गर्दा गर्दा झरी त गयो।
अप्ठ्यारो छ बाटो।
चिप्लिन्छ है बाटो चाहिँ, अप्ठ्यारो छ। गिल्लो गिल्लो छ है माटो, गिल्लो होला। लु पहिला खाजा खानु जानु पर्यो, ल पहिला खाजा खानु ल। अब खाजा खानु अनि एकछिन आएर चिर्नुपर्छ। एकछिन पेल्नुपर्छ माथिबाट अहिले। ए यता धच्की गएछ नि, आमा ठोक्दा त। ए टेरिका
हिजोको नै तिन ठाउँ भाँसिएर
भाँसियो र त्यो त किन ढिलो भयो भन्छु नि म चाहिँ।
सल्लाह आएको भए त एकैछिन झर्नु।
त्यही त। ए
भाँसिएर खोल्दा खोल्दा
हो र। ल अहिले फेरि लास्टको पार्टीले खाजा खाँदै हुनुहुन्छ, अगाडिले खाइसक्नुभयो। यहाँ अब मुरा पल्टाउने पार्टीले खाँदै हुनुहुन्छ अहिले चाहिँ। ल अब यो खाजा खानुहुन्छ, खाजा आइसकेपछि हामी पर फेरि चिरेर लिएर आउने र यहाँ राख्ने हो। यसरी हेर्नुहोस् यहाँ वारीदेखि पारी ट्याक्र्याक्कै यहाँ माथिबाट हिँड्ने। ए दुरुन हो दिपा यार, एक्लैले आँट्दै हुनुहुन्छ दिपा। यहाँ ठुट्टा पल्टाउँदै हुनुहुन्छ। एकछिन म चाहिँ फेरि ड्रोन सट लिनु पऱ्यो हतार हतार। अलिक अहिले उग्रिएको छ मौसम। यहाँ आएछ यो पनि, कहाँ गएको? ए बाउजी त कहाँ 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 मुरा पल्टाउनु आएको? हाँ साङ के अरे ड्रोन सट लिनु पऱ्यो। म चाहिँ ड्रोन सट लिइहाल्नु पऱ्यो अहिले उग्रेको बेला है। हेर्दै गर्नु। दर्शकबिन यत्रो वर्ष भयो मैले ड्रोन चलाएको होइन, लाइफमा फर्स्ट टाइम ड्रोन मैले त्यहाँबाट झारेँ कि त्यो रुखमा ठोकिएर। म चाहिँ स्क्रिनमा मात्रै ध्यान दिइरहेको थिएँ नि त, मैले यो खोलाको सर्ट लिइरहेको थिएँ, यो सर्ट लिइरहेको थिएँ होइन।
यो सर्ट लिँदा लिँदै रुखमा चाहिँ मैले यता हेरिनँ कि अलिक हाइटमा जस्तो म त सुई आफ्नै तल लिँदा थिएँ, झर्राक गर्दाखेरि झरेर खोलामा झरेर दर्शक मैले यहाँ ब्याट्री स्याट्री निकालेर तार चाहिँ कुन चाहिँ के पनि भएन, चल्नु त चल्दै थियो। पानीबाट निकाल्दा पनि यसलाई सुकाएपछि चाहिँ ठिक हुन्छ जस्तो लाग्दैछ। सुकाएर फेरि ट्राई गर्नु पऱ्यो, नभए त फेरि चुना लाग्यो अर्को ड्रोन किन्नुपर्ने हुन्छ दर्शक घरिघरि गर्नलाई। के भन्छ के पनि भएन, होचो त्यो हाँगा हाँगा झर्दाखेरि होचोबाट झर नि त। दिमाको चप्पल उडाए, दिमाको चप्पल लगऱ्यो। ए निक्ल्यो, निक्ल्यो। ल यो पल्टाउनु पर्ने,
पसाउनु पर्ने, पसाउनु पर्ने।
हँ किन हौ?
अनि भल भल
ए यहाँबाट हुँदैन होला। ए भाँचिन्छ। ला ला झन्डैलाई दुर्घटना भयो। यो मकेको छ क्या, मकेको छ, काँचो चाहिन्छ काँचो। आयो लास्ट भयो आज यार, के हो के हो यार। चिरिँदै रहेछ दर्शक यहाँ होइन, चिर्नु चाहिँ। ल अर्को पार्ला पो चिरिएछ त। ए ठाडो पो चिरेको, चेप्टापट्टि पो ए ल चिरचार भइसक्यो, चिरचार भयो, अलिअलि छाटकाट के के भयो होइन। यो लाने चाहिँ कसरी भन्ने भइरहेछ यहाँ, छलफल भइरहेछ। काँधबाट बोकेर लाने भन्छ कसैले, कसैले गल्लाएर लाने भन्नुहुन्छ होइन। यो अत्याधिक रूपमा गह्रौँ छ यो पातले हो, त्यसमाथि पनि काँचो होइन। उति सरको भए त नर्मल हुन्थ्यो अलि ठिक ठिकै। अब यो कटुस हुन्छ नि त, पातलेको त एकदम गह्रौँ हुन्छ। यो काटेको बेला त दर्शक पनि अघि तरर तरर पानी नै झर्रा त्यसको रुखबाट है। ल है ल है कसरी बोक्ने है, ल है गल हाल्दै हुनुहुन्छ होइन। ल हो हाँसी पो रहेको छ त। समिताको चाहिँ भिडियो अपलोड भइसकेछ फाइनल्ली। अब थम्बनेल र टाइटल हाल्ने पालो मेरो हो। एकछिन गएर अब यो पुल त हालिसकेपछि भनेको खोइ हुँदैन कि क्या हो यार।
दुईजना जाऊ कि
यता धेरै हुनुपर्छ,
दुईजना कान्छापट्टि जाऊ त।
यता धेरै हुनुपर्छ है।
हामी अलिकता यहाँनिर
कमिलाको ताते ल्यायो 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 गाँठ्यो। गले भन गले भन है।
अब उतो तान त, अलिक उतो तान त तिमीहरूले सत्य उतो तान न।
यता पर्छ क्या हामीलाई, यहाँ पर्छ क्या।
ए कति भइछ?
1 2 3 4 5 6 दुना 12 13 14 भाइ। आमामा कसम यार। ओ ठाइला त पनि बोक्नु आएको कस्तो ठाइला पो त पछि पछि यार। हाँ के झोलाभित्र छ। धारै दुःख। एकछिन बिसार नि, एकाचोटि सकिँदैन नि। ए झन्डै खुट्टा चेप्रायो। ए गुड भयो। तर्यो तर्यो तर्यो। नमस्ते नमस्ते नमस्ते। तरेको फर्स्ट टाइम। तर्यो सिङ्गलमै कसम यार, सिङ्गलमै तरेँ म त, डबलै नचाहिने रहेछ। डबल भयो चाहिँ धेरै सजिलो, फराकिलो हुन्छ नि त। काठ पनि एकदम छिपेको रहेछ, भित्र रातो रातो छ, एकदम छिपेको पऱ्यो नि त। हेर्नुहोस् है त, यहाँनिर सेतो छ, यो रातो छिपेको परेछ क्या, काठ पनि छिपेको परेछ। ल अब चाहिँ म पनि जाँदैछु बोक्नुलाई, कुरो कुरो बोकेर आउँछु। उहाँबाट खिच ल एकछिन, पछि हामी परबाट ल्याउँछौँ है, पर नआऊ तिमी, अप्ठ्यारो हुन्छ।
ल ल ल, माझी यहाँनिर तर्नु पर्यो पुल, नयाँ पुल, नयाँ पुल, नयाँ पुल।
यहाँनिर आउँछ ल, हामी लिएर आउँछौँ।
पर केदार सरहरूले चाहिँ ल्याउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ सबैजनाले। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 जनाले ल्याउँदै हुनुहुन्छ।
हामी चाहिँ धामी लामा मिलेर बोकेको छौँ।
माथि उचाल्नु उकालोमा त, माथि उकालोबाट उकालोमा त। घुम्ने भए माथि भित्र जानुपर्छ। पर खोलामा घुम्छ, खोलामा घुम्छ हौ। छेउको चाहिँ यता आउनुपर्छ, हामी उता जानुपर्छ हौ। छेउमा त उता भित्रतिर, भित्र भित्र भित्र। अग्लोहरूको चाहिँ ढाड दुख्दो रहेछ, होचोहरूको चाहिँ यो दुख्दो रहेछ। अग्लोको चाहिँ ढाड दुख्दो रहेछ, हाम्रो चाहिँ यस्तो दुख्दो रहेछ। हाम्रो चाहिँ हात दुख्दैन,
हाम्रो ढाड दुखेर मेरो चाहिँ यता यता दुख्यो, रातो भयो नि, हात रातो भयो क्या।
छेउलाई उठो।
कान्छा पनि काम गर्ने कि साइला।
ल दर्शक अब अर्को दोस्रो अब लाउनलाई तयारी हुँदैछ। दोस्रो चाहिँ ए झन्डै झरो यार त्यो त, म बलियो नै हो यार साथीहरू यार। यो अलिकति पसङ्गिएकोले गर्दाखेरि बिचको भाग उठेकोले गर्दाखेरि अलिकति राम्रो चाहिँ भएन, त्यही पनि यहाँ मिलाउने कोसिस भइराखेको छ होइन। यो चाहिँ कस्तो पनि अब यसरी यसलाई नै मिलाउनु पर्ने भयो, के गर्नु, बिचमा अलिकति पसङ्गिएको रहेछ।
एउटा ढुङ्गा यहाँ चाहिँ ठुलो ल्याउनु पाएको भए त यार यतापट्टि चाहिँ।
अब लगभग पुल चाहिँ बनिसक्यो, यति नै हो होइन। पग्रिने चाहिँ पछि जोड्नु पर्ला जस्तो छ होइन, सकिन आँटो। अब समिता र म एकछिन पर फेरि भिडियो अपलोड गर्नु जानुपर्ने छ।
हाम्रो यो खोलाले यो ढुङ्गाले गल्ती गरे क्या, यो ढुङ्गाले एउटा गल्ती गरेको छ।
अपलोड भन्दा पनि थम्बनेल हाल्नुपर्ने छ, टाइटल हाल्नुपर्ने छ। ल दर्शकबिन अब पुल बनिसकेको छ, कोही तरेर गइसक्यो, बाख्रा नि तरिसक्यो। अब समिता र म चाहिँ एकछिन पर पुगेर आउँछौँ, त्यो टाइटलहरू थम्बनेल हाल्नु बाँकी छ, फेरि फर्किन्छौँ। अरू चाहिँ सबैजना जानुहुन्छ होला। यहाँबाट हामी एकछिन भरे तरेर जान्छौँ, हेर्दै गर्नु होला होइन। अरू तरेको चाहिँ म खिच्छु अब है। हाम्रो दिमा तर्दै हुनुहुन्छ यहाँनिर पुलबाट। गयो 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 गयो, ए तर्यो, ल तर्यो तर्यो, बन्यो, तर तर ल है पुल बन्यो है, पुल बन्यो है, तर पुल तर, ए ल है ल है, ल पुल तरेर जाँदै हुन्छ यताबाट पनि। ल यस्तो पुल बन्यो है दर्शकबिनहरू। ल सबैजना घर गइसक्नु भयो, समिता र म फेरि अलिक परतिर जाँदैछौँ टाइटल थम्बनेल लेख्नको लागि, समिताको आजको भिडियोको लागि। अपलोड चाहिँ भइसक्यो अघि नै, समिताले अपलोड गरेर आएको दिनभरि त्यहाँ। अब बाँकी काम गर्नु छ, त्यसपछि हामी पनि एकछिन त्यही पुल तरेर घर जान्छौँ है त।
ल हामी चाहिँ यहाँनिर भिडियो अपलोड गरिसकेर पनि के गर्दैछौँ,
ए अब टाइटल थम्बनेल हाल्दैछौँ। ला पानी पऱ्यो क्या हो,
अँ रहेछ, छिटायो पानी, ठ्याक्कै यहाँ आउनु बित्तिकै छिटाइहाल्छ पानी त,
के भएको नि?
बिग्रेको होला। यहाँ पनि टिप्छ टावर। मैले दिनभरि यहाँ एक्लै अघि अपलोड गरेको भिडियो
पर डाँडाभन्दा यहाँ चाहिँ अलिक स्लो चल्छ, तर पर चाहिँ अलिक छिटो चल्छ।
ढिलो दिनभरि लाग्यो है एउटा भिडियो अपलोड गर्न आज मलाई।
ल 6:30 भइसक्यो, लु जाउँ। ओ 6:30 भयो। ल मैले चाहिँ काम पनि सकाएँ होइन, झ्याउकुरी पुरै कराइरहेछ। हामी अब पुल तरेर जान्छौँ। आज हामीले निर्माण गरेको पुल नर्मल साधारण पुल हो होइन, त्यस्तो एडभान्स होइन होइन, गाह्रो छ त्यस्तो बनाउँदा, थुप्रै गाह्रो लाग्छ। अब त्यो लागत पनि धेरै लाग्छ होइन। लामो भयो कि राम्रो भयो बा, पछाडि भेट्छ कि भनेर कि जाउँ होइन, नर्मल। यहाँ राख नि त नत्र। अब यति भइसकेपछि चाहिँ तपाईँको चाहिँ दाउरा घाँस गर्नेलाई खोला तरिरहनु सहज भयो नि त। हिउँदोमा त प्रायः खोलाबाट पनि त्यति साह्रो धेरै गाह्रो हुँदैन। अहिले नै अहिलेको टाइममा हो क्या धेरै ठुलो खोला भनेको। अब पानी पर्छ, पानी परेको बेला ठुलो हुन्छ नि त, भल आउँछ। यो अस्ति नै हामीले एकजना दाइसँग सल्लाह नि गरेका थियौँ, यसरी मिलेर गर्नुपर्ने थियो भन्ने थियौँ, तर ठ्याक्कै जुरो दिपाले त्यो घर शान्तको लागि लामा पर्नको लागि भनेर होइन।
अनि त्यस कारणले गर्दा पुल निर्माण गर्नुपर्छ पनि भनेको थियो अरे, त्यही भएर पुल पनि निर्माण गरियो। सो त्यही बहानामा होइन, त्यसले गर्दा सबैलाई सहज पनि भयो नि त अब वारिपारी तर्नलाई। अब फलामे पुलै त अब गाह्रो छ है। ल खोला आइपुग्यौँ। मेरो अघि सामान यहाँ छ, ट्राइपोड एउटा अनि पेट्रोल छ। ने ट्राइपोड तिमी झुन्डाउ त। यो पेट्रोल छ, यो पेट्रोल त लानुपर्छ। अब पुल चाहिँ तर्नुपर्ने छ। ल आज हाम्रो पुल तर्दैछौँ हामी। झन्टरान। ए अब यो पो कसरी घर पुऱ्याउनु मैले यहाँ? होइन यो चाहिँ के हुँदैन सकिँदा त। रात पऱ्यो दर्शकबिनहरू होइन, अब हेर्दै गर्नु होला, हामी घर पुग्छौँ। लास्टै अँध्यारो हुनु हुनु आँटिसक्यो, झ्याँ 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 पनि गर्दैछ। झ्याङखुरीहरू झ्याँ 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 गर्दैछ, आवाज सुन्नु होला। हामी चाहिँ अघि नै घर आइपुग्यो। आउनु चाहिँ अलिक उज्यालो उज्यालै थियो, तर उज्यालो भन्दा पनि अँध्यारै भइसकेको थियो। अनि बत्ती आएको थिएन क्या, हाम्रो बत्ती आएको थिएन। अनि अहिले चाहिँ भर्खर भर्खर बत्ती आयो, ढिलो बत्ती आयो। सो अनि सबैजना किचनमा हुनुहुन्छ, म चाहिँ अहिले ओहोर आएको छु। अनि आज एकदम थकाइ पनि लागेको छ। अनि एडिट पनि गर्नुपर्ने यो भिडियो, फेरि आज भोलि पब्लिस गरिहाल्नुपर्ने होइन, भोलि अपलोड गर्नुपर्ने। अनि त्यही भएर यो एडिट गर्नुपर्ने तनाव लागिरहेको छ। त्यही भएर हतार म यहाँ चाहिँ यो कपी गरिहाल्नु पऱ्यो भनेर। अनि आजको भिडियो यहीँ इन्ड गर्न गइरहेको छु होइन। आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला, रमाइलो भयो होला होइन हेर्दाखेरि। अनि गाह्रो पनि भयो हामीलाई चाहिँ होइन। अनि त्यो चाहिँ अलिकति मैले अगाडि पनि भनिहालेँ नि त, अब सबैलाई सहज भयो त्यति भयो, अलिकति ओहोरदोहोर गर्नको लागि होइन, अलिक सहज भयो आजबाट चाहिँ होइन। भन्दै अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू है त।